10-10 हजारको सपिङ गरेर आएको छु। यसले मलाई खुब हिजो जलाएको थियो नि, देखाउँछु देखाउँछु यसलाई आज म। कहीँ नभएको छोरालाई नि गरिदिएको छु, आफूलाई नि गरेको छु। देउरानी, अ देउरानी, कहाँ छौ, कहाँ छौ?
हजुर, कहाँबाट आउनुभएको?
ए होइन हौ, तिमीले हिजो देखाउन आएको थियो नि मलाई अनलाइनको 5-5 हजारको सपिङ गरेँ भनेर। अन्त त्यही भएर मैले पनि हेर नि यहाँ 10-10 हजारको नानी र मलाई सपिङ गरेँ भनेर देखाउन आएको नि हौ तिमीलाई।
तारिफ मात्रै गरेको बनेको त जेठानीले त ल्याइ पो छाडेछ। के चाहिँ ल्याउनु भएछ हौ त्यस्तो? हेर्नुहोस् भित्र हेरौँ न के ल्याउनु भएछ। बस्नु, आउनुहोस्, यहाँ बस्नुहोस्।
ए के साह्रो नि भारी हौ। ल।
10-10 हजारको भन्छ, भारी नै होला नि हौ अन्त।
अनि हुँदैन भारी, हिजो खुब 5-5 हजारको भनेर देखाएको होइन, त्यही भएर।
देखाउनुहोस् न त हौ, के चाहिँ ल्याउनु भएछ हौ त्यस्तो त्यस्तो?
अब देखाइहाल्छु नि, त्यसरी चाहिँ नछुवा न अर्काको 10-10 हजारको सामान। आम्मामामा। बजारबाट स्टोरबाट गएर ब्रान्डेडको पो त, नानीको लागि एकदम 4-4 हजारको
होइन, हेर्दाखेरि त जेबीको जस्तै छ त।
के भन्नु खोजेको हौ तिमीले? यसको ब्रान्ड हुन्छ, ब्रान्ड, कम्पनीको ब्रान्ड। तिमी त्यस्तो कुराहरू चाहिँ नगर, छुँदैन, नछुए, अर्काको दाग पनि लाग्छ। अर्काको नानीको खुबै जान्दो रहेछ।
ल नि त हौ, लु तपाईँको हेरिदिउँ न अन्त, के ल्याउनु भयो?
अब के देखाउनु पनि हौ, भनिहालेँ जेबीको भनेर, त्यस्तो कुरा चाहिँ नगर है तिमी नबुझी। ल जे भने नि देउरानी हो, हिजो तिमीले मलाई देखाइहाल्यो 5-5 हजारको, देखाउन आएको नि 10-10 हजारको। हेर कति महँगो छ, आमामा, कस्तो राम्रो छ फेरि। तिमीलाई थाहा छ हङकङ मार्केटबाट लिएको, तिम्रो अनलाइन जस्तो हो कि के हो?
यसो हेर्दा त जेबीको जस्तै छ, 10,000 भन्दै ज्योति बस्छ। ए लु न त लु, हो नै रहेछ, विश्वास गरेँ मैले।
देखाउने कुराहरू अब देखाइहालेँ, अब तिमीले पनि देखिहाल्यौ। ल अब चाहिँ म गएको ल घर। अयो यो 10-10 हजारको पनि के साह्रो भारी हौ नानीसँग पनि। आमै, लु गएको म, बस ल।
हुन्छ हुन्छ, राम्रोसँगले जानुहोस्। बुढा, ए बुढा, यहाँ आउनु नि हौ एकछिन।
के भयो?
सुन्नु न, जेठानीले त साँच्ची नै 10-10 हजारको लुगा पो लिएर आएछ।
अब हिजो तिमीले अब देखाइहाल्यौ आफूले सपिङ गरेको, अन्त अब उसले पनि गरेर तिमीलाई देखाइदिएको होला नि, अब ठिकै छ।
तरेन तर।